हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। अनि म आज फेरि मेरो ड्युटीमा लाग्दै गर्दा भिडियो स्टार्ट गरेँ ल गाइज। म चाहिँ चारोमा हिँडेको अब तल बारीतिर यसो झारहरू काटेर ल्याउनु पर्यो भनेर हिँड्दैछु। अनि अहिले चाहिँ दिउँसोको 3:30 हुन लाग्यो। अनि किन ढिलो गएँ भन्दा पानी पऱ्यो क्या गाइज, हेर्नुहोस् न, पानी परेर दिमाग खराब। बिहान पनि पानी पऱ्यो, 7:30 बजे मात्रै उठेँ म होइन, बिहान पानी परेर। अनि उठेँ अनि चारेर रक्सी अलिअलि हेरेँ, अनि त्यसपछि खाना बनाएँ, खाएँ। अनि स्याहाले त्यस्तो पानी तर एक दुई थोपा सिमसिम पानी त पर्दै थियो। बोरा ओढेर लुगा धुएँ होइन, अनि फेरि खाना खाएको धन्दाहरू गरेँ। त्यसपछि एकछिन भन्दा पनि निकै बेर रेस्ट गरेँ। पानी पऱ्यो नि त अहिले फेरि रोकिँदैन होला जस्तो लाग्थ्यो, तर रोकिरहेको छ, किनभने चारै छैन क्या। अनि हिजो ल्याएको अघि उसिन्दै सक्यो, अब फेरि भोलि उसिन्नुको लागि त खोज्नु पर्यो। अनि म आएको, पानी पर्छ नि र यहाँ मैले बोरा च्यापेको छु यहाँ, यति नगरे त हुँदैन गाइस, के गर्नु गर्नै पर्यो होइन। गम्बुट पनि लाएर चाहिँ आउनु पर्थ्यो, तर त्यो पहेँलो गम्बुट अलिक ठुलो छ क्या, मेरो खुट्टाभन्दा ठुलो साइजको छ, अनि खत्रक खत्रक गरौँ हुन्छ क्या, त्यही भएर मैले नलगाइ आएँ। अब म खोज्छु चारो। यहीँतिर यो कुरोको टुप्पीहरू काट्नु पर्यो टक्क लाएर। गाइस हेर्नु त पानी पर्नु थाल्यो, तर कस्तो मोबाइलले त नदेख्दो रहेछ हौ। साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ तपाईँहरू, अलिअलि देखिँदैछ ऊ पानी पर्नु थाल्यो। मेरो चारोको भारी चाहिँ यो हो। अब अलिकति खोज्नु पर्यो नि त, पानी पर्नु थाल्यो त के गीत दियो, सिम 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 पर्नु थाल्यो। ठुलै पो पर्छ कि घर जानुपर्छ होला, तर मैले आज त ओढ्ने ल्याएको छु नि त, नो टेन्सन, अलिअलि भए पनि छेकिहाल्छ त्यसले। ठुलै पर्नु थाल्यो, आइगयो पो त पानी त। म बाटोमा निस्केँ भारी बोकेर, पानी पर्दैछ हेर्नु हो बिस्तारै। अनि यो मेरो घुम यसरी ओढेर हिँड्दैछु, भारीलाई पनि छोप्नु पऱ्यो नि त, यो अलिक छोटो भएर उडिजानु खोज्यो, त्यही भएर मैले यसरी ओढेर भारी चाहिँ खुल्ला पारेर हिँडेको। अब घर यतिले भोलि पुग्छ होला, हिजो ल्याएको पनि अलिकति छ, त्यही भएर अब म घर लाग्दैको। बाटो यस्तै छ, चप्पल चिप्लिन थाल्यो, त्यही भएर त म सक्स लाएर आउँछु त नि। अहिले चाहिँ 5 बज्नु आँट्यो, अनि म माथि पुगेँ, घर पुग्नु आँटेँ। यस्तै छ साथीहरू, स्ट्रगल छ है मेरो पनि चारो खोज्नु दिनकै। पानी पर्छ, अस्ति मैले भनिहालेँ पानी पर्यो कत्रो ठुलो, अनि मलाई पानीले कुट्यो दह्रो। अर्को झन् खतरा छ, म एकछिनमा सुनाउँछु तपाईँहरूलाई घरमा। त्यो चाहिँ हिजो चारो खोज्नु जाँदाको है। गाह्रो छ, बाटोमा हिँड्दैछु म, गर्मी छ हौ, रुगा लाग्नु आँटेछ हौ मलाई। पानी त रोक्यो, तर पनि अहिले परिहाल्छ कि भनेर मैले नखोज्नु थालेको क्या। अब त घर त पुग्नु आँटेँ म, गर्मी छ। गाइज म चाहिँ चारो ल्याएर आएँ, त्यसपछि खाना बनाउनेतिर लागेँ। दाल चाहिँ अघि मैले बसाइसकेको छु। अहिले चाहिँ म भात बसाउनु लागेको। यहाँ भाँडामा यहाँ म यो उयो गर्दैछु है। यहाँ टक्क लाएर यस्तो हुन्छ। यो किटलीलाई यहाँ उतार्नुपर्छ। त्यसपछि यो भातलाई यहाँ राख्नुपर्छ। अनि यहाँ पानी अब सट्ट लाउनुपर्छ। अनि यसलाई छोपिदिनुपर्छ। अब मैले बुच्चो चाहिँ ल्याइनँ, अब ल्याउँछु। मेरो भात यहाँ उम्लिनु आँट्यो, दाल उम्लिँदैछ। अनि यहाँ म चाहिँ पोल्दैछु मकै ल गाइज, दामी पारामा। आगोमा यस्तो पोलेर खानु चाहिँ दामी हुन्छ, गुड। तरकारी चाहिँ म यहाँ मुन्टा केलाउँदैछु नि फेरि। यो मुन्टा केलाउनु यस्तै झ्याउ लाग्छ क्या मलाई, हेर्नु यस्तो फ्याल्नुपर्छ यो यसको झुस गाह्रो छ। यो मुन्टा केलाउनु चाहिँ मलाई यस्तो झ्याउ लाग्दैन। यो मकै चाहिँ हेर्नु यहाँ सेकाउनुपर्छ, नजिक पटाटाटा पड्कायो भने फेरि पाक्दैन क्या भित्र। क्या है ये मौसम ऐसा, फेरि पानी पर्दैछ, 11:30 भयो। यो हो मेरो सयपत्री फुलको दल। अब म रोप्ने गाइज, यहाँ उखेल्दैछु म। अनि हेर्दै हो नि, जस्तै यति लामो लामो भएको थिएन, अहिले यति लामो लामो भएछ त गाइज, छक्कै परेँ म। यसलाई अब म कोपी बारीमा रोप्ने हो कि, अब बोकेर जान्छु। अनि म पर बारीमा पुगेर देखाउँछु ल। अनि यसलाई चाहिँ रोप्ने हो यहाँ कोपी बारीमा। ओइ सयपत्री फुल रोप्ने होइन क्या निङसाङ, यहाँ बिउ उखालेको छु मैले। ए यति उखालेको छु, दुई दुईवटा रोपौँ कि एउटा एउटा रोपौँ म? यहाँ तेर्सो, यहाँ यो कोपी बारी। मकै लडेर बिजोग थियो हिजो अस्ति उठाउँदै यहाँनिर यो टुप्पा सुर्काको, ए टुप्पा अरे पात सुर्का र टुप्पा अलिअलि भेट्नेको जति गरेको बिजोग छ साथीहरू, हेर्नुहोस् होइन। अब रोप्छु ल म। रक्यो बढी रक्यो बढी रक्यो बढी। खतरा गीत पनि म गाउँछु त म, जे पाए त्यही भए पनि। अब यसलाई रोप्छु ल म। यहाँबाट रोप्दै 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 यस्तो जाने सबै रोप। उयो पर छेउमा कोपी पनि गोड्नु पऱ्यो। पानी परेको परेकै छ, पानीले पो दिमाग खराब गरेको छ त। हिजो अस्तिको दिन पानी नै पऱ्यो। के थियो मुखमा? अब आज पनि बिहान अघि चाहिँ पानी परेन, म अघि चारो खोजेर आएको। अब अहिले दिउँसो पर्ला जस्तो छ, फेरि फुसुसुसुसुसुसु झर्दैछ। हाम्रो कोपी चाहिँ यस्तो भएको छ है। अस्ति गोडेको पानीले जम्मै बगेर लगिदियो। मम्मीले बोडी पनि रोप्नु भएको छ। भात खानु आँटेको त मलाई कुखुराले पो र्याक हान्नु आँट्यो। ओइ जाऊ त, अघि मम्मीले दिनुभयो होला। यहाँ छ मेरो भात, यहाँ अचार, तरकारी, दाल, भात। अब दिने हो वम्खी गम पारामा। त्यो गर। दामी।
खलास भयो। भात पनि टक्क खाइसक्यो। म चाहिँ बाटो बाटो डुली हिँड्दैछु अहिले। डुली हिँड्दैछु भन्दा पनि उहाँ तल बारीमा जा भन्नुभयो मम्मीले, अनि म गएर आएको। तर बारी त यता तल हो, त्यहाँ तल पुगेर म यता पर सोत्तर हेरेर आएको। अब आज त घाँस काट्नुपर्ने छ, भोलि चाहिँ म सोत्तर काट्छु। अनि म चाहिँ भात खाइसकेँ होइन। त्यसपछि मेरो फोनमा चार्जै थिएन क्या, मैले हिजो चार्जमा लाएँ। अनि बिहान चारोमा जाँदाखेरि बिहान उठेर चार्ज गरिनँ, चारोमा जाँदा पनि लगेँ, हेर्दा के गर्दा चार्ज सकिएको थियो। फोन धेरै चार्ज गरेर होला मेरो खत्तम खटेरा भइसक्यो। ए भगवान, मलाई अब कसले फोन किनिदिन्छ, मेरो त दिमाग खराब भइसक्यो। अनि म अब गएर घाँस काट्ने हो। अनि मैले हिजो के कुरा भन्छु चारोमा जाँदा भन्दै थिएँ नि तल बाटोमा आउँदा, त्यो चाहिँ के हो भने अब हिजो पो मैले हिजो भने त होइन, आज त अस्तिको दिन भइगयो नि। अस्तिको दिन चाहिँ म, ऐतराज काका, दिपेश दाजु माथि कोपीको पत्ता चारो लिनु जाँदै थियौँ। ऐतराज काका अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो। बाटो चाहिँ घाँसै घाँस झोडै झोड थियो क्या। अनि त म बिचमा हिँड्दै थिएँ, दिपेश दाजु पछाडि हिँड्दै हुनुहुन्थ्यो। म त अलिक पर पो पुगिसकेको थिएँ, दिपेश दाजुले पो सर्प देख्नु भएछ क्या। अन्त उहाँ त कत्रो सर्प पो बसिरहेछ भन्नुभयो। अनि म त अलिक सानो होला भनेर फिर्केर हेरेको त बोइ यत्रो थियो, कालो कालो कस्तो कस्तो कलरको, यही मेरो हात जत्रो त थियो उसको जिउ, कि योभन्दा ठुलो थियो कि, म त डराएर राम्रो हेरिनँ। उसको टाउको चाहिँ यति यति मेरो हात जति उठाएर बसेको छ, टाउको चाहिँ यत्रो सानो सानो, तर जिउ चाहिँ त्यही यति उठेको भाग मात्रै सानो क्या, त्यसपछि जिउ त पुच्छरैसम्म यत्रो ठुलो थियो। म त राम्रो हेरिनँ, डराएर फाँडी हानिदिइहालेँ, कुदे पो स्पिड। ऐतराज काकालाई लु छिटो हिँड्नु कि छिटो हिँड्नु भनेर ऐतराज काका अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो। काकाले त देख्नु भएन, काकालाई पनि डर लाग्छ अरे, राति सुत्दा सपनामा मात्रै देखिन्छ, म त नदेखेकै राम्रो भयो भन्दै हुनुहुन्थ्यो क्या भरे। त्यो दिन चाहिँ मैले जाँदा जाँदै हाम्रै त्यहाँ डिलमा पनि देखेको थिएँ मैले सर्प। तर चाहिँ त्यो चाहिँ यत्रो सानो फुच्चे थियो, यत्रो यो बुढी औँला जत्रो थियो होला, हिँड्दै पो थियो तर्सेर बुरुक्कै उठेर डिलमाथि पुगेको थिएँ। भरे त झन् त्यत्रो सर्प देख्दा त बिही। आजकल ओभर पहाडतिर पनि ठुल्ठुलो सर्पहरू ज्यादै देखिन थालेको छ, गर्मी बढेर होला सायद होइन। सर्पहरू पहिलाको दाँजोमा अहिले अलिक धेरै नै देखिन्छ। अरू के के सर्पहरू पनि सानो सर्पहरू पहिला त्यति साह्रो देखिँदैन थियो भने जाडोले होला पहिला चाहिँ त्यो गुरुबे चाहिँ पाउँथ्यो घाँस काट्दा, तर आजकल त नर्मली यताउता हिँड्दा अलिक झोडहरूतिर मसिनो सर्पहरू त देखिन्छ नै देखिन्छ क्या। ठुल्ठुलो सर्पहरू पनि देखिन्छ, कति मान्छेले देखिसक्नु भएको छ यहीँ गाउँतिर पनि। कहाँबाट आएको कहाँ लुकेको थियो त्यो सर्पहरू है। अनि अब चाहिँ म घाँस काट्ने हो गाइज। तिहारको लागि सयपत्री फुल रोपेको, हेरौँ अब फुल्छ कि फुल्दैन। मैले योमा पनि रोपेको छु। अनि अघि देखाइहालेँ तपाईँहरूलाई यता माथि। अब यो मकैको टुप्पी घाँस काट्ने हो। यता माथि रोपेको चाहिँ यिनीहरू हो कि हो, त्यहाँ यहाँ माथि यहाँ यसरी रोप्दै रोप्दै गएको म। अब यहाँ घाँस काट्नुपर्ने यहीँ छ। यो मकैको पात, यो कोपीलाई सेभ गरिसक्यो, यो गोड्नुपर्ने पानी परेर कामै दिँदैन यार, दिमाग खराब ह्याङ हुन्छ पागल दिनैभरि। पानी त मऱ्यो होला, किन घाँसिराख्नु भएको छ बोजूहरूले, यत्रो तुर्किँदो रहेछ। मैले पानी पनि मारिदिएँ।
बिन्दास छ, डुडमा खुट्टा चढाइ चढाइ सुत्नुहुन्छ दाजुहरू। यसरी सोतर छ पर सुत्ने ठाउँमा फुकै छ, त्यहीँ हक छ आजकल बिरामी भएदेखि। तर पनि यहाँ हिलोमै आएर सुत्छ क्या यिनीहरू। आज त झन् घाम लागेको छैन, नत्र त झन् नजिक। अब चाहिँ म यहाँ काट्नु आइसकेँ गाइज। घाँस निकाल्नु पर्ने हुन्छ, यो पत्ताहरू सब काटेर। हा सुँगुरलाई लगाइदिनु पर्ने। हेर्नु नि यो कुखुराले, उता जा, टमाटर सब भुत्ली खेली पठाएछ यो कुखुराले। मैले यहाँ घाँस काटेर ल्याइसकेँ, अब यसले एकछिनमा छोप्नुपर्छ। अनि बाख्राहरूलाई पनि दिइसकेँ। अहिले चाहिँ 5:30 भइसक्यो। अनि मौसम त अँध्यारो भएर होला यस्तो खराब छ। अनि यहाँ यो यसले लास्टै पास्छ क्या, सिलाउँदै चाहिँ यो टोपी आउनु बिर्साएछ, सबै पासिदियो नि। अनि दुई तिनचोटि ओसारो भरे पो बुद्धि आउँछ टोपी आउने। ए भगवान्। म चाहिँ खाना बनाउनुतिर लागेँ। भात त्यहाँ बसेको छ, यहाँ छ तरकारी, आगो टक्क बल्दैछ। कति जहिले तहिले भेज मात्रै देखाउनु, कहिले कहिले त मासु पनि देखाउनु पनि पऱ्यो नि होइन साथीहरू। म चाहिँ माछा टक्क तार्दैछु अहिले चाहिँ, तार्दैछु, भर्खर स्टार्ट गरेको। यहाँ छ अर्कै, यस्तै छ। यो चिज चाहिँ मलाई तपाईँहरूलाई देखाउनु मन लाग्यो। माछा तारेपछि तेल यति साह्रो उफ्रिन्छ। आज त त्यति खासै उफ्रेको छैन, ऊ भित्तामाथि हेर्नु त ऊ, आज त त्यति साह्रो उफ्रिएको छैन, तर पनि छ टन्नै। अब चाहिँ म रस बनाउन लागेको, यसलाई टक्क यहाँ राख्ने हो, रस बनाउने हो। यहाँ मैले माछा तारिसकेँ। यहाँ उब्रेको तेल चाहिँ मैले उबारेको थिएँ, भोलि चारोमा हालिदिनुपर्छ त्यसलाई। अब आगो फुक्छु, अरू मरमसलाहरू सब रेडी गरिसकेको छु मैले। म चाहिँ रस बनाउनुलाई टक्क यहाँनिर टमाटर, प्याज अनि लसुन, जिरालाई पिसेर पुरा यहाँनिर पकाउँदैछु। अब एकछिनपछि रस हाल्ने हो टक्क, त्यसपछि यो माछा हालिदिने हो अनि खाने हो भात गम कि गम। हामी चाहिँ त्यसरी नै खान्छौँ। तपाईँहरू यसरी बनाएर तपाईँहरू कसरी खानुहुन्छ कमेन्ट बक्समा भनिदिनु होला। यो पाक्नु आँट्यो अब। चुलाको त कुरै नगरौँ, तेल उफ्रिएर सबै। मैले खानासाना खाएँ, त्यसपछि म चाहिँ रुममा आइसकेको छु। यहाँ बत्तीको छेउमा भिडियो बनाउँदैछु, किनभने अलिक गोरी देखिन्छ नि त, राम्री राम्री देखिन्छ नि त होइन। अनि खानासाना खाएर मुखसुख धोएँ, हात खुट्टा सब धोएँ, धन्दासन्दा गरेर चट्याक चिटिक पारेर म रुममा आइसकेँ। अब चाहिँ म सुत्ने, अनि मेरो भिडियो पनि यहीँ इन्ड गर्ने। अनि सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर, आइया हात ठोक्यो, लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि योभन्दा अझै धेरै माया गर्नुहोला। अनि अब अर्को भिडियोहरू पनि छिट्टै ल्याउने बाचाको साथ अब यो भिडियोदेखि म बिदा माग्छु। Bye bye.